Don't forget to subscribe to my channel.
सत्य घटनाको आधारमा अर्को एउटा मुभीको बारे कुरा गर्न चाहँ। मुभीको नाम हो भेरोनिका। 15 जुन 1991 रातको समय ठिक 1:30 बजे एउटा केटीले फोन गरेर पुलिसहरूलाई बोलाउँछ कि उसको भाइको ज्यान खतरामा छ, कसैले उसको भाइलाई मार्न खोज्दैछ। त्यसैले त्यो सहरमा रहेका पेट्रोलिङ गर्ने गाडी सबै त्यसै घरतर्फ बेजोर पाराले दौडिन्छ र हेर्दा हेर्दै केही समयपछि सबैजना पुलिसहरू त्यो घरभित्र इन्टर गर्छन् र देख्छन् एउटा केटी बेजोर पाराले चिच्याइरहेको छ। यसैबीच कहानी फ्ल्यासब्याकमा जान्छ, जहाँनिर 3 दिन अगाडिको कुरा भनेर हामीलाई देखाइन्छ। यो चिच्याइरहेको केटीको नाम हुन्छ भेरोनिका। उसको उमेर केवल 15 वर्षको मात्र छ। ऊ आफ्नो 3वटा सानो भाइ बहिनीहरूसँग बस्ने गर्छ। उसको बाबु सानै उमेरमा मरेको कारण उसको आमाले अब आफ्नो बच्चाहरूलाई हेर्नको लागि कडा परिश्रम गर्नु परेको छ। त्यसैले उसँग समय छैन आफ्नो बच्चाहरूलाई हेर्नको लागि, जसको जिम्मा भेरोनिकाले उठाउँछ आफ्नो भाइ बहिनी सम्हाल्ने काम। एक दिन भेरोनिका स्कुल जान्छ, जहाँनिर उसको टिचरले उनीहरूलाई भनिरहेको हुन्छ, आज सूर्यग्रहणको दिन। पुरानो जमानामा सूर्यग्रहणको दिन आत्माहरूलाई बोलाउने काम गरिन्थ्यो, जहाँनिर उनीहरूले भूत प्रेत आत्मा बोलाउँदाखेरि बलि पनि दिने काम गर्थे भने आज सूर्यग्रहणको दिन भएको कारण त्यो स्कुलमा रहेका सबै विद्यार्थीहरू त्यो स्कुलको कौसीमा जान्छन् र सूर्यग्रहण हेर्न थाल्छन्। भने यता भेरोनिका चाहिँ आफ्नो दुईजना साथीसँग त्यसै स्कुलको बेसमेन्टमा आउँछन्। उनीहरूसँग एउटा उइजा बोर्ड हुन्छ, यानि कि आत्मा बोलाउने माध्यम। किनकि भेरोनिका ऊ आफ्नो बाबुको आत्मालाई बोलाउन चाहन्छ, जो उसको बाबु यो संसारमै छैन। भने भेरोनिकाको साथी उसको बोयफ्रेन्ड एउटा बाइक एक्सिडेन्टमा मरेको कारण ऊ पनि आफ्नो बोयफ्रेन्डलाई बोलाउन चाहन्छ। अब यहाँनिर तिनैजना बस्छन् र उइजा बोर्डमाथि एउटा सानो ग्लासको कप राख्छन् र त्यो कपमाथि तिनैजनाले आफआफ्नो औँला राखेर प्रतीक्षा गर्न थाल्छन्। बाहिर सूर्यग्रहण बढ्दै जान्छ, भित्र उइजा बोर्डमाथि राखेको त्यो ग्लास बिस्तारै तातिन थाल्छ, जसकारण भेरोनिकाको दुवै साथीले आफआफ्नो औँला त्यहाँबाट हटाउँछन् भने भेरोनिकाको औँला अझै पनि त्यहीँ रहिरहन्छ। केही बेरपछि अचानक त्यो ग्लास फुट्छ, जसकारण भेरोनिकाको औँला काटिन्छ र औँलाबाट केही रगतको थोपा उइजा बोर्डमाथि खस्छ र हेर्दा हेर्दै त्यहाँनिर आगो लाग्छ र भेरोनिका एक्कासी भुइँमा ढल्छ। ऊ बरबराउन थाल्छ, जसलाई देखेर उसको साथीहरू अचम्ममा पर्छन् र भेरोनिकाको नजिक जान्छन्। भेरोनिका एक्कासी होसमा आए जस्तै गर्छ र उसले आफ्नो साथीको कानमा केही कुरा बोल्छ, जसलाई सुनेर उसको साथी एकदम धेरै डराउँछ। यसैबीच भेरोनिका बेजोड पाराले चिच्याउन थाल्छ, अजीब पाराको आवाज निकाल्दै, जसकारण त्यो बेसमेन्टभित्र रहेको जति पनि लाइटहरू छ आफै टुट्न र फुट्न थाल्छन्। जसकारण भेरोनिका केही बेरपछि फेरि एक्कासी फेन्ट हुन्छ। जब भेरोनिका होसमा आउँछ, उसको आँखा सामु त्यसै स्कुलको नर्स हुन्छ र नर्सले भनिरहेको हुन्छ, तिमीमा आइरनको कमी भएको कारण सायद फेन्ट भएको हुनुपर्छ भने। तर भेरोनिकालाई यहाँनिर थाहा छ उसँग केही अनहोनी भइसकेको छ, किनकि उसले के गरेको थियो उसलाई मात्र थाहा थियो। भेरोनिका अब स्कुलबाट घर आउने बेला उसले देख्छ एउटा ननले उसलाई स्कुलबाट हेरिरहेको छ। भेरोनिका घर आउँछ र अब सबै फ्यामिलीसँग बसेर ऊ खाना खान थाल्छ, तर उसले खाना खान सक्दैन, मानौ उसलाई कसैले रोकिरहेको छ खाना खानबाट। भेरोनिका ऐना अगाडि गएर आफूलाई हेर्न पनि थाल्छ। उसको शरीर अनि हातहरूमा हातको पन्जाको डामहरू छ। अब उसलाई अजीब अजीबका आवाजहरू सुनाइदिन थालेको छ। भेरोनिका अन्यलमा परिरहेको हुन्छ। ऊ आफैलाई थाहा छैन कि आखिर उसँग के भइरहेको छ भने। एक दिन भेरोनिकाले आफ्नो भाइलाई बाथरुममा लगेर नुहाइदिइरहेको हुन्छ। यसैबीच भेरोनिकाले अनौठो आवाजहरू सुन्छ, जसलाई सुनेर भाइलाई त्यहीँ छोडेर ऊ बैठक कोठामा आउँछ र उसले देख्छ सिलिङमा बलिरहेको बत्ती चाहिँ बल्ने र निभ्ने गरिरहेको छ। ऊ केही सोच्न मात्र लागिरहेको हुन्छ। यसैबीच अचानक बैठक रुमको ढोका बन्द हुन्छ, जसलाई हतार हतार भेरोनिकाले खोलेर ऊ आफ्नो भाइ भएको ठाउँमा आउँछ र उसले देख्छ भाइलाई जुन बाथटबमा राखेर उसले नुहाइदिइरहेको थियो त्यो बाथटबको पानी एकदम धेरै तातिएको हुन्छ, जसकारण उसको भाइलाई पनि हल्का ऱ्यासेसहरू र चोट लागिसकेको हुन्छ। ऊ हतार हतार आफ्नो भाइलाई बाहिर निकाल्छ र आफ्नो भाइसँग माफी माग्छ। भाइले भेरोनिकालाई तिम्रो यसमा केही गल्ती छैन भने माफ गरिदिन्छ। अब रातको समयमा भेरोनिका सुत्नको लागि आफ्नो कोठामा जान्छ। भेरोनिका बेडमा पल्टेको केही बेरमै निदाउँछ बेवास्ता गरी, तर हामीलाई देखाइन्छ भेरोनिकाको कोठा बाहिर सिसाबाट एउटा अजीब पाराको छायाले भेरोनिकालाई हेरिरहेको छ। भोलिपल्ट भेरोनिका स्कुल जान्छ। हिजोको त्यो दुई साथीसँग भेरोनिका बोल्न खोज्छ, तर त्यो दुवै साथीले भेरोनिकालाई इग्नोर गर्छ। भेरोनिकालाई थाहा पाउनु छ कि हिजो के भएको थियो उसँग भने। त्यसैले अब ऊ फेरि एकचोटि त्यही बेसमेन्टमा जान्छ, जहाँनिर उसले त्यहाँ एउटा नन भेट्छ, जुन नन अघिल्लो दिन उसलाई स्कुलको त्यो झ्यालबाट हेरिरहेको थियो।
र अब हामीले यहाँनिर थाहा पाउँछौँ यो नन अलरेडी नै ब्लाइन्ड छ, उसले आँखा देख्दैन र यो ननलाई त्यहाँ रहेका स्कुलका मान्छेहरूले डेड नन भनेर बोलाउने गर्छ। र अब यो अन्धो ननले भेरोनिकालाई देख्ने बित्तिकै तिमीमाथि एउटा नराम्रो आत्माको असर परिसकेको छ, नराम्रो आत्माले तिमीलाई समाइसकेको छ भन्दै भेरोनिकाको शरीरबाट त्यो आत्मालाई निकाल्न खोज्छ। तर यो अन्धो नन यो कामबाट असफल हुन्छ र अब उसले भेरोनिकालाई भन्न थाल्छ, जुन कुरा तिमीले सुरु गरेको थियौ त्यो कुरा तिमी आफैले नै खतम गर्नुपर्छ भने। यानि कि यहाँनिर हामीले थाहा पाउँछौँ यो ननको माध्यमद्वारा यदि विजा बोर्डबाट हामीले कुनै पनि अर्को दुनियाँको आत्मालाई हामीले यो संसारमा बोलाउँछौँ, उनीहरूलाई बोलाइसकेपछि उनीहरूलाई गुड बाई पनि भन्नुपर्छ। उनीहरूलाई त्यही कामबाट, त्यही कुराबाट नै हामीले उनीहरूको संसारमा फर्काउनुपर्छ, जुन कुरा भेरोनिका र भेरोनिकाको साथीहरूलाई थाहा थिएन। उनीहरूले त्यो दोस्रो दुनियाँको आत्मालाई यो संसारमा त बोलाएका थिए, तर उनीहरूले जसलाई बोलाएका थिए उसलाई उसकै संसारमा भने पठाएका थिएनन्। नन यो पनि भन्छ, भेरोनिका तिमीले आफ्नो भाइ बहिनीको एकदम धेरै ख्याल राख्नु भने। जसलाई सुन्ने बित्तिकै भेरोनिका एकदम धेरै डराउँछ। ऊ आफ्नो भाइ बहिनीको बारे चिन्ता गर्न थाल्छ। त्यसैले ऊ घर पुग्ने बित्तिकै पवित्र निशानहरू बनाउँछ र उसले आफ्नो घरको हरेक कुना कुना ठाउँ ठाउँहरूमा टाल्न थाल्छ, ताकि नराम्रो शक्ति जे पनि छ, नराम्रो आत्मा त्यो घरमा इन्टर गर्न नसकोस्। अब रातको समयमा भेरोनिका आफ्नो कपडा सुकाउनको लागि ऊ झ्यालबाट बाहिर टकटकाउँदै गरिरहँदाखेरि अचानक उसले परको घरमा एउटा अजीब पाराको छाया देख्छ, जसलाई देख्ने बित्तिकै भेरोनिका एकदम धेरै डराउँछ। भने अब उसलाई जुन छायाले हेरिरहेको थियो त्यो छाया अचानक उसको आँखा सामु देखा पर्छ, जसलाई देखेर भेरोनिका अचम्म मान्दै डराइरहेको हुन्छ भने त्यो नराम्रो छायाले चाहिँ भेरोनिकाले जति पनि पवित्र निशानहरू बनाएर भित्ता र वालहरूमा टालेर राखेको थियो त्यो सबैलाई जलाइदिन थाल्छ। र यसैबीच भेरोनिकाको भाइ जहाँनिर आएर बसेको थियो त्यो ठाउँमा भेरोनिकाको भाइलाई पनि त्यो छायाले एट्याक गर्छ, जसलाई देखेर भेरोनिका एकदम धेरै अत्तालिँदै आफ्नो भाइलाई उठाएर बचाउन थाल्छ भने भेरोनिकाको भाइ चाहिँ भेरोनिकालाई भन्न थाल्छ, तैँले म माथि एट्याक गरिस् दिदी भने। यो सबै कुरा देखेर भेरोनिकाको दिमाग होस हवास सबै उडिसकेको थियो, एकदम धेरै डराउँछ र उसले अब निर्णय गर्छ ऊ आफ्नो भाइ बहिनीलाई आफूसँगै सुताउँछु भने। र उनीहरू सबैजना एकै ठाउँ बसिरहँदाखेरि भेरोनिकाले फेरि एउटा छाया देख्छ, त्यो छायासँगै थुप्रै छायाहरूलाई पनि देख्छ र भेरोनिका अब एकदम धेरै डराउँछ, तर आँट हिम्मत देखाउँदै आफ्नो भाइ बहिनीको सुरक्षाका लागि उसले टेबलमा राखेको क्रस लिएर त्यो छायातर्फ अगाडि बढ्छ भने उसको भाइ बहिनी एकदम धेरै डराउँदै दिदीलाई समातेर बस्न थाल्छ। भेरोनिका बिस्तारै अघि बढिरहँदाखेरि एउटा ठुलो छाया फेरि भेरोनिकाको नजिक आएको जस्तो देखिन्छ, जसलाई देखेर भेरोनिका अगाडि गइरहँदाखेरि त्यो अरू कोही नभएर त्यो छाया भएको उसकै आमा हुन्छ, जो नाइट सिफ्ट गरेर घर आएको थियो, जसलाई देखेर भेरोनिका अचम्ममा पर्छ भने उसको आमा चाहिँ आफ्नो छोरी र बच्चाहरू सबै देखेर अचम्ममा पर्छ र भेरोनिकालाई गाली गर्न थाल्छ, यो सब तैँले के गरिरहेको छोरी, तैँले गर्दाखेरि तेरो भाइ बहिनीलाई शुद्ध असर पर्छ, त तेरो भाइ बहिनीहरूलाई तर्साउँदैछस् भने। तर उसको आमालाई थाहा छैन कि भेरोनिकासँग के भइरहेको छ भने। अब सबैजना निदाउनका लागि आफ्नो कोठामा जान्छन्। भेरोनिका पनि निदाउँछ, तर भेरोनिकाको सपनामा उसले नराम्रो नराम्रो सपना देख्छ, जहाँ उसकै भाइ बहिनीले उसलाई मारिरहेको छ र उसको ब्लिडिङ पनि भएको छ। भेरोनिका एक्कासी तर्सिएर उसको आँखा खुल्छ र उसले देख्छ उसको म्याट्रेसमा ब्लड थियो र उसले त्यो ब्लड पुस्न थाल्छ, किनकि भेरोनिका भर्खर 15 वर्ष भएको कारण उसको यो फर्स्ट पिरियड थियो, जुन रगत उसले पुछेर हटाउन खोजिरहँदाखेरि उसले त्यो म्याट्रेस पनि उचालेर हेर्छ, जहाँनिर म्याट्रेसको मुनि उसले जलेको पाउँछ र त्यहाँनिर एउटा छुट्टै आकृति, जसलाई देखेर भेरोनिका एकदम धेरै डराउँछ र ऊ अत्तालिँदै आफ्नो भाइ र बहिनीको म्याट्रेस पनि उठाएर हेर्न थाल्छ, जहाँनिर सबैको म्याट्रेस पछाडि मुनिपट्टि जलेको थियो र छुट्टै आकृति बनेको थियो। यो सब देखेर भेरोनिका एकदम धेरै डराउँछ र भोलिपल्ट हुने बित्तिकै ऊ तालिँदै अब त्यही स्कुलमा जो ब्लाइन्ड नन छ, जसलाई डेड सिस्टर भनेर चिनिन्छ, उसलाई नै भेट्नको लागि फेरि त्यही ठाउँमा पुग्छ। भेरोनिका अब आफूसँग भएको घटनाहरूको बारे सबै कुराहरू त्यो सिस्टर डेडलाई सुनाउँछ, जसलाई सुन्ने बित्तिकै सिस्टर डेडले पनि भन्न थाल्छ, म सानो हुँदाखेरि मैले पनि अजीब अजीबको कुराहरू र आत्माहरू देख्ने गर्थेँ, जसलाई देखेर म एकदम धेरै डराउँथेँ र त्यो देख्न नपरोस् भनेर मैले आफ्नै आँखा आफैले नै फुटालिदिएँ, तर पनि आज पनि त्यो कुराहरू म देख्ने गर्छु। अनि रह्यो कुरा, तैँले जुन काम सुरु गरेको थिइस् त्यो त आफैले खतम गर्नुपर्छ, तैँले दोस्रो दुनियाँ फेरि एकचोटि खोल्नुपर्छ, तैँले दोस्रो दुनियाँको आत्मालाई बोलाएर त यो ठाउँमा राखिस्, तर तैँले त्यो आत्मालाई गुड बाई गरिनस्। अब भेरोनिकाले थाहा पाइसकेको छ, उसले दोस्रो दुनियाँ खोलेर जहाँको आत्मा यो संसारमा बोलाएको छ, यो आत्मालाई त्यही प्रोसेस अनुसार उसलाई त्यहाँनिर पठाएको छैन, राम्रोसँग गुड बाई गरेको छैन।
र अब उसले गुड बाई गर्नु जरुरी छ, यो सबै कुराबाट मुक्त हुनु छ भने। त्यसैले ऊ हतारिँदै आफ्नो दुईटा साथीलाई भेट्न जान्छ र उसले दुईटा साथीसँग हेल्प माग्छ, तर दुवै साथीले भेरोनिकालाई इग्नोर गर्छ भने जुन साथीलाई उसले कानमा केही बोलिरहेको थियो त्यो साथीले भेरोनिकालाई भन्न थाल्छ, तैँले मलाई कानमा भनेको थिइस् म 5 दिनमा मर्छु भने, त्यसैले म केही गर्न सक्दिनँ भने, जसलाई सुनेर भेरोनिका अब त्यहाँबाट सिधै घरतर्फ दौडन्छ। भेरोनिका कुनै पनि हालतमा आफ्नो सानो भाइ बहिनीको सुरक्षा गर्न चाहन्छ। ऊ कुनै पनि किमतमा आफ्नो भाइ बहिनीलाई गुमाउन चाहन्न। त्यसैले उसले निर्णय गर्छ, भले उसको साथीहरूले उसलाई साथ नदिए पनि उसँग रहेको सानो दुईटा बहिनीको माध्यमद्वारा ऊ फेरि त्यही प्रोसेस गर्न चाहन्छ र त्यो संसार खोल्न चाहन्छ, दोस्रो दुनियाँ, र त्यो जुन आत्मा यहाँ अड्केर बसेको छ उसलाई राम्रोसँग बिदा गर्न चाहन्छ र गुड बाई गर्न चाहन्छ। त्यसैले अब उसले आफ्नो भाइलाई तयार गर्छ र बहिनीहरूलाई पनि तयार गर्छ र भाइलाई भन्न थाल्छ पवित्र निशान देखाउँदै, यो निशान जति पनि छ यो सबै सिम्बोल बनाउनु र हरेक भित्तामा टालिदिनु भने। त्यसैले उसको भाइले पनि अब त्यो पवित्र निशान बनाउनको लागि सुरु गर्छ, तर अफसोस उसले कपीको पाना पल्टाइदिन्छ र अर्कै एउटा सिम्बोल बनाउँछ जुन त्यो भाइले गरेको थिएन, उसलाई त्यो घरभित्र रहेको आत्माले गराएको थियो। जुन सिम्बोल उसले बनाएर हरेक घरको भित्ता भित्तामा टालिदिन्छ, जुन सिम्बोलले चाहिँ नराम्रो आत्माहरूलाई एट्र्याक्ट गर्ने काम गर्थ्यो। भेरोनिका पुरै तयार भइसकेको छ। उसले पहिलोचोटि जुन विजा बोर्ड युज गरेको थियो, फाटिएको विजा बोर्डलाई फेरि एकचोटि उसले जोडेर आफ्नो बहिनीहरूलाई अगाडि राख्छ र एउटा ग्लास लिएर त्यो विजा बोर्डमाथि राख्छ र आफ्नो दुवै बहिनीको औँला पनि राख्न लगाउँछ र आफूले पनि राख्छ र उसले फेरि अर्को संसार खोल्छ, दोस्रो दुनियाँ, र त्यो आत्मालाई बोलाउँछ। केही बेरपछि त्यो आत्मा पनि आइपुग्छ। भेरोनिकाले त्यो आत्मालाई गुड बाई गर्छ, तर अफसोस त्यो आत्मा अब यो संसार छोडेर जान चाहँदैन, जसलाई सुनेर भेरोनिका एकदम धेरै अत्तालिन्छ। अनि केही बेरमा अब हामीलाई देखाइन्छ त्यो भिजा बोर्डबाट ग्लास साफै गुडेर ढोकातर्फ जान्छ भने एक्कासी त्यहाँ रहेको क्यान्डलहरू निभ्न थाल्छ, घरको बत्तीहरू सबै फुट्न र टुट्न थाल्छ, जसलाई देखेर भेरोनिका एकदम धेरै डराउँछ र उसले फोन निकालेर फोन गर्न थाल्छ र पुलिसलाई मद्दत माग्छ। र यो त्यही सिन थियो जुन मुभीको सुरुवातमा भेरोनिकाले फोन गरेर पुलिसलाई मद्दत मागेको थियो, यानि कि मुभीको सुरुवातको कहानी। र अब हामीलाई देखाइन्छ यसरी भेरोनिकाले पुलिसलाई फोन गरेर मद्दत मागिरहँदाखेरि उसको भाइलाई एउटा नराम्रो शक्तिले चाहिँ उचालेर अन्त्यतर्फ लग्दैछ, जसलाई देखेर भेरोनिका हतार हतार फोन राखेर भाइतर्फ अगाडि बढ्छ र उसले भाइलाई पछि लाग्दाखेरि एउटा वासरुमभित्र आफ्नो भाइलाई फेला पार्छ र उसले आफ्नो भाइलाई च्यापेर दुवै बहिनीको साथ जति सक्दो छिटो त्यो घरबाट बाहिर निस्कन कोसिस गर्छ। यसरी बाहिर निस्किने कोसिसमा अचानक भेरोनिकाको नजर एउटा सिसामा पर्छ, जहाँनिर उसले देख्छ जुन भाइलाई उसले च्यापेर निस्किरहेको थियो उसको हात खाली थियो, यानि कि सिसामा उसको भाइ देखा परेको थिएन। यसको मतलब भेरोनिका भ्रममा थियो। भेरोनिकालाई यो सबै त्यही आत्माले गराएको थियो। भेरोनिकालाई लागेको थियो उसको भाइ उसले लिएर भाग्दैछ भने, तर अफसोस यो सबै छल थियो। त्यसैले एकचोटि फेरि भेरोनिका अब घरभित्र भाग्न थाल्छ र उसले आफ्नो भाइलाई खोज्न थाल्छ र केही बेरपछि उसले आफ्नो भाइलाई एउटा कुनामा भेट्छ र उसले आफ्नो भाइलाई जति सक्दो छिटो यहाँबाट निस्कन पर्छ भन्दै बोलाउँछ, तर अफसोस उसको भाइ भेरोनिकासँग जान चाहँदैन। भेरोनिकाको नजर यतिकैमा एउटा फुटेको सिसामा पर्छ, जुन सिसामा उसले एउटा अनौठोको छाया देख्छ, जुन छायालाई देख्ने बित्तिकै भेरोनिकाको होस हवास उड्छ, यानि कि जुन छाया थियो त्यो छाया अलरेडी भेरोनिकाभित्रै थियो। र अब भेरोनिकाले यहाँनिर थाहा पाउँछ छाया अलरेडी ऊभित्र पसिसकेको थियो, यानि कि आत्माले ऊमाथि कब्जा गरिसकेको थियो। जति पनि यो घरमा भएको घटनाहरू थियो, उसको भाइ बहिनीको ज्यान लिने कोसिस र उसको भाइ बहिनीमाथि प्रहार ऊ आफैले नै गरेको थियो, तर भेरोनिका आफैलाई थाहा थिएन, किनकि यो सबै ऊभित्र पसेको त्यो आत्माले गराइरहेको थियो। त्यसैले अब भेरोनिकाले एउटै कुरा थाहा पाउन छ र महसुस गर्छ, यदि यो आत्माबाट छुटकारा मिल्नु छ र पाउनु छ र उसको भाइ बहिनीको ज्यान जोगाउनु छ भने स्वयं ऊ आफूले आफूलाई नै खतम गर्नुपर्ने जरुरी छ। त्यसैले भेरोनिका अब आफूले आफूलाई नै खतम गर्न खोज्छ। त्यसैले ग्लासको एउटा टुक्रा टिपेर आफूलाई नै मार्न खोज्छ, तर अफसोस त्यो आत्माले भेरोनिकालाई मर्न पनि दिँदैन। उसलाई हावामा उडाएर तडपाउन थाल्छ, टर्चर गर्न थाल्छ। जुन पल पुलिसहरू आएर भेरोनिकालाई हेरिरहेको हुन्छ र भेरोनिका हावामा उडेर एकदम पीडामा तडपिरहेको हुन्छ। हेर्दा हेर्दै केही बेरपछि भेरोनिका एक्कासी भुइँमा खस्छ र मुर्छा परेर भुइँमा ढलेको भेरोनिकालाई हतार हतार हस्पिटल पठाइन्छ। डिटेक्टिभ घरभित्र वरिपरि नजर डुलाइरहेको हुन्छ, आखिर यहाँ के भएको थियो भने। यसैबीच डिटेक्टिभको नजर भेरोनिकाको फोटोमा पर्छ, जुन फोटो डिटेक्टिभको आँखै अगाडि केही बेरमा जलेर खरानी हुन्छ र केही बेरपछि डिटेक्टिभलाई फोन आउँछ, यानि कि भेरोनिका अब जिउँदो छैन भने, जसलाई सुनेर डिटेक्टिभ पनि अन्यलमा पर्छ, आखिर भएको के थियो त भने। अब डिटेक्टिभ इन्भेस्टिगेसन गर्न थाल्छ। लगभग इन्भेस्टिगेसन गरेर सबुत एकट्ठा गर्ने क्रममा उसको 5 वर्ष बित्छ, तर उसले केही पनि रहस्य थाहा पाउँदैन र अन्ततः उसले एउटा रिपोर्ट तयार पार्छ। जति पनि जे पनि भएको थियो भेरोनिकाको केसमा, यो सबै एउटा प्यारानर्मल एक्टिभिटिज थियो र यसैको आधारमा भेरोनिकाको केस क्लोज हुन्छ र यसैको आधारमा सत्य घटनामा यो मुभीको कथा लेखिन्छ र मुभी बनिन्छ।